हेलो गाइज, तपाईहरुलाई स्वागत छ भूषण पाथफाइन्डर च्यानलमा। र यो आजको भ्लग माई खोलाबाट सुरु गर्दैछु, अन्तिमसम्म हेरिदिनु होला र के हुन्छ कसो हुन्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। प्लिज किप इन ट्युन र सपोर्ट गरिदिनु होला है साथीहरू। अब सुरु हुँदैछ माई खोलादेखि इलामसम्मको यात्रा। आजको भ्लगमा तपाईहरुलाई देखाउँदैछु। इलामको यो सभागृह हलमा यतिखेर चन्दन सर अनि डिजे बराई हुनुहुन्छ, उहाँको फ्यामिलीहरू ल्याएर यतिखेर सभागृहतिर छौँ। हलको मजाको हल पनि, यतिको हल चाहिँ जिल्लामा मात्रै नभएर हाम्रो ठाउँमा पनि बन्नुपर्छ भन्ने चाहिँ मेरो कुरा है। ल सभागृहमा दाइ पनि हुनुहुन्छ, इलाम सभागृह।
एकदम मजा लागिरहेको छ है भाइ, खुसी लाग्यो।
हजुर,
एकदमै एकदमै हल पनि राम्रो, कस्तो खुसी लाग्यो।
गौतम बुद्ध सभागृह इलाममा छौँ। अवलोकन भयो, यहाँ दाइहरूसँग अवलोकन भयो। अनि यहाँनिर भोलिको कार्यक्रमको लागि चाहिँ तयारी एकदम भइरहेको अवस्था रहेछ। लिट्रेचर फेस्टिभल 2025 इलाम साहित्य महोत्सव 2081 तयारी भइरहेको अवस्था रहेछ। भोलिको कार्यक्रममा गेस्टहरू हुनुहुन्छ टक्कै है।
म फेरि ट्र्याकमा कहिले पनि
हाम्रो दिपेश भाइसँग चन्दन सर, चन्दन दाइले चाहिँ कमाल गरेर चाहिँ बधाई पनि भयो, कुराकानी भइरहेछ। अब हामी यहाँबाट होटलतर्फ चाहिँ लाग्दैछौँ। दिपेश, ल हाम्रो यहाँ दिपेश भाइ, यहाँ मिलन भाइ। ल अब हामी यहाँबाट माथि होटलतर्फ लाग्दैछौँ है। यहाँबाट लाग्यो बाहिर इलामको सभागृह हल अवलोकन भयो। हामी पाथ फाइन्डरमा यहाँ छौँ। भाइहरू पनि बस्नु भएको छ। आउनुहोस्, बस्नुहोस्। Okay okay okay. अब हामी हजुर
साह्रो राम्रो लाग्यो र भाइले पनि मजाले ल्याइदिनु भयो हामीलाई यहाँसम्म पशुपतिदेखि।
Welcome हजुरलाई है।
रमाइलो बाटो।
हजुर ल अब हामी यहाँबाट चाहिँ सभागृहबाट हेरेर अब हामी माथि होटलमा उहाँहरूलाई सरहरूलाई ड्रप गर्छु। Thank you.
तल सम्झिँदै थियौँ नि, कस्तो राम्रो है, तपाईँले पनि राम्ररी ल्याइदिनु भयो हामीलाई है, सुरक्षितसँगले।
ए हजुर हजुर हजुर, हजुरहरूसँग पनि एकदम भेट भयो, खुसीको कुरा होइन।
Thank you. हजुर खुसी लाग्यो।
यहाँसम्म ल्याउने सौभाग्य पाएँ मैले पनि होइन हजुरहरूसँग।
हजुर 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 धन्यवाद। हुन्छ
हस्, thank you. यतिखेर इलामको समिट होटलमा आइसकेको छौँ हामी। ल welcome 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 to Ilam.
Thank you है, हुन्छ, सम्झना गर्नुभयो, हामीलाई सम्झिनु भयो, धन्यवाद।
अब यतिखेर चाहिँ हामी चाहिँ इलाममा आइसकेको अवस्था छ होइन, आइसक्यौँ।
सबै त सरी।
ल
Voice of Nepal,
इच्छा गऱ्यो उसले पनि आउनु।
भोइस अफ नेपाल थाहा छ, मलाई थाहा छ।
नानी Voice of Nepal.
हो, म हजुर नानीलाई पनि गर्नुपर्छ।
होइन प्लिज, हाम्रो गेस्ट।
यो ठुलो फर्स्ट टाइम आउन सर।
हेरिदिने मान्छे नभएर
जीवा ज्यू, हात जोड, हात जोड, जोड, हात जोड,
हजुर हो,
नमस्ते गर।
हात जोड।
नमस्कार नमस्कार।
अन्त तिम्रो कति ठुलो।
राम्रो।
ल
Thank you भन।
ल इलाममा आइसकेको छौँ। अब यहाँ लगेजहरू निकाल्नुपर्ने अवस्था छ, तयारी है। समिट होटलमा आइसक्यो साथीहरू।
ल
ल यो भिडियो कस्तो लाग्छ सबैले सेयर सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला भन्ने आशा राखिन्छ।
आऊ त्यति
राम्रो थियो, बलराम समालको भान्जा हो, राम्रो थियो, ऊ चाहिँ उता गएको छ।
अस्ति क्वालिटीमा तपाईँको यो पनि दोस्रो चोटि भयो, पहिले पनि गर्नुभएको थियो।
पहिला
यो
तपाईँहरू त्यहाँबाट आउनुभयो।
अनि मेयर साहबले पनि एकदमै बढी गर्नुभयो क्या,
हजुर,
अनि उसले गीता खुस्नु भयो डाँडा काँडा
किनभने ए ऊ मेयर साहबले पनि अब हाम्रो त रिलेसन त म्युजिकको रिलेसन
यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ।
मेरो
त एकदमै प्लिज दाइ बस्नु न, त्यो भएकोले गर्दा उहाँहरूलाई चाहिँ हाम्रो त एउटा आफ्नो रिलेसन छ त्यो ठाउँको लागि भनेर नि एकदम उ गरिरहनु भएको। अघि पनि आउनुभयो, सोधिरहनु भएको थियो, कति गरेर आजै आउनुहुन्छ, भरे 3 बजे चाहिँ आउनुहुन्छ भनेर भनेको थिएँ।
हजुर हुन्छ
अनि त्यो भएकोले गर्दा कफी गर नानी ल सबै नानी के खाने?
कफी होइन, हाम्रो दुइटा छ, तिमी खाने हाम्रो दुईवटा छ, त्यतिकै छ।
तिमी के खाने?
तपाईँले सिध्याउनु, मेरो छ त्यहाँ।
होइन भन न, तिमी के खाने? के खाने?
हो
म त्यही भयो।
घरमा त्यो के भन्छ त्यो मगनी गर्दा कहिलेको त्यो निस्किन्छ जस्तो क्या।
1 2 3 हामीले खाइसकेको छ। मेरो त्यहाँ एउटा छ, त्यतिकै खानु बाँकी छ त्यहाँ। अनि तिमी खाने एउटा?
मलाई होइन हुन्छ कि। अनि मेरो दाइलाई कल गरेर मैले रिसिभ गर्ने भनेको हुन्छ
स्फूर्ति रहनुमा के राम्रो गफ गर्नुभएको। अनि हामीलाई तल माई खोलामा रोक्नुभयो, चिया खायौँ, गफ गऱ्यौँ।
अनि दाइलाई मैले
ए माइकुलामा हजुर।
त्यहाँदेखि किबोर्ड बजाउँदा मैले किबोर्ड एउटा दिएको थिएँ।
ल यतिखेर हामी इलामको समिट होटलमा छौँ।
उसको किबोर्ड, मेरो किबोर्ड
दाइहरू कुरा गरिराख्नु भएको छ।
न्यु जेनेरेसनले त तपाईँको देखेको पनि छैन, बाजाहरू पनि
यहाँ समिट होटलको काउन्टर है।
हजुर।
यहाँ त म पहिला पहिला पनि आइरहेको हो हुन्छ समिट होटल इलाममा।
हामी दुईजना
ए
जो सर्भिस राम्रै पाउनुहुन्छ यहाँनिर।
ए एकदम दार्जिलिङको इलामको चिया हाम्रो सम्बन्ध के
यहाँ सबैजना चन्दन दाई लगायत फ्यामिली हुनुहुन्छ, दिपेश भाइ।
ए हजुर,
कस्तो लाग्छ यो भिडियो हेरेर होइन,
इलाम जिल्लाको चाहिँ मेन हो र यहाँ एडमिनिस्ट्रेसन
त्यो चाहिँ चिया टिपिरहेको छ
कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला सबैले।
अफिसहरू ज्यादा नै छ। यो चाहिँ सदरमुकाम
इलाम डिस्ट्रिक्टको सबै अफिसियल ठुल्ठुलो अफिसियल कामहरू चाहिँ यहीँ हुन्छ।
त्यस्तै
यही हुन्छ।
के छ रेटिङ अहिले? 3 स्टार, 3 स्टार है। 3 स्टार रेटिङ होटल इलाममा एकमात्र यो समिट होटल मजाको स्ट्यान्डर्ड छ, स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरेको छ भन्ने कुरा चाहिँ बुझ्नु सकिन्छ है। समिट होटल इलाममा यहाँ गेस्टहरू पनि इन्डियातिरको गाडीहरू पनि आएर चाहिँ स्टे गरेको देख्न सकिन्छ होइन। यहाँ देख्नुहुन्छ है इन्डियन नम्बर प्लेटमा गाडीहरू छ। यहाँ बागमती काठमाडौँतिरबाट आएको गाडीहरू पनि यहाँनिर पाउन सकिन्छ होइन। हामी पनि छौँ यहाँ, पाथफाइन्डर पनि आइरहेछ है। उहाँ कलाकारहरूलाई लिएर आएको है मैले काठमाडौँ, उहाँ पशुपति नगरबाट सिङ्गरहरूलाई लिएर आएको। माहौल चिसो चिसो वातावरण, मजाको एक प्रकारको इलामको मौसम, चिसो वातावरणमा देख्नुहुन्छ है।
मरेको छोरा नभए पल्लवीहरू आउँदैछ, राम्रो गर्नु
पल्लवी आउँदैछन्, पल्लवी आउँदैछ, सिक्किमकोहरू पनि आउँदैछन् है।
ज्यू। हाम्रो कविता के साहित्यकार कवित्री हामी पशुपतिमा welcome गर्नुभयो।
ए ऊ कविता राई गाउँले
कविता नाम
हजुर हजुर, उहाँले
दिने कवि नामै कविता, नाम कविता, कविता नै लेख्छु म भन्नुभयो।
उहाँलाई त्यहाँ कविता राई गाउँले त्यहाँ हामीले पठाएको थियौँ रिसिभ गर्ने। उहाँ चाहिँ उतै हो, पोइट आइडल त हाम्रो सिमियन भन्ने अस्तिको सिमियन सुकिता भन्ने, अनि अर्को पल्लवी चाहिँ सेकेन्ड भएको होला, सेकेन्ड आउँदैछ।
कसको यो ब्लू ज्यू
हजुर हजुर हजुर।
ऊ चाहिँ दार्जिलिङकै हो।
ज्यू।
त्यो भिडमा पनि है मलाई सम्झिनु भयो, एकदमै खुसी छु है।
हजुरहरू अघि हाम्रो प्रसादज्यूले भन्नुभयो जस्तो तपाईँहरू आइदिनु भयो, यो चाहिँ हाम्रो अभाग्य, तपाईँहरूलाई पायौँ।
तपाईँले म
त्यो म
वाट्सएपमा मैले सुनाएँ कि लु सुन भनेर म सुनाएँ, तपाईँ आउनु अरू ठाउँ देशीको
नाइन्टिजमा अब तपाईँहरूको गीत त्यो बेला त यहाँ रेडियो नेपाल मात्रै थियो, अरू अरू थिएन मिडिया।
हजुर हजुर हजुर
रेडियो नेपालमा अब हामीले त सुनेर हुर्केको सानैबाट।
हजुर,
अनि त्यो गीत सार्थ्यौँ हामी त्यो कपीमा तपाईँको गीतहरू, त्यो एउटा खुल्ला किताबहरू, त्यसले पनि हामीलाई कवि बनाउनु चाहिँ अलिक केही उ दियो होला क्या, बेस बनायो जस्तो लाग्छ।
ज्यू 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 ज्यू, हजुर हजुर, कति राम्रो लेख्नु भएको छ है, बनाउनु पनि भएको छ त्यस्तै राम्रो कर्म योजन दाजुले।
एकदमै मेलोडी मेकर छ कर्मयोजन त। जस्तो उहाँले अरू सङ्गीतमा हे फुल छोडेर
उहाँहरूले पनि
हो हो, हे फुल छोडेर हो, कस्तो गजब।
सारङ्गी ताराले फुललाई सोधेको उहाँकै हो, फुललाई एकदम सङ्गीतकार कर्मयोजन।
फुललाई सोधे, ओहो, कर्मयोजन त राम्रो।
अनि पुरानो गीतहरूमा पनि उहाँको धेरै हुनुहुन्छ।
कर्मयोजन त स्टिल हुनुहुन्छ नि, हुनुहुन्छ नि।
अस्तिको दिन मात्रै उडिसा पार भएर दार्जिलिङ हो घर चाहिँ, तर अहिले चाहिँ अलिक बिसन्चो, अब ओल्ड एज भयो, सिलगढीमा हुनुहुन्छ।
ए कहाँ बस्नुहुन्छ उहाँ चाहिँ? दार्जिलिङमै? अलिक बिसन्चो भएर। अनि हाम्रो शान्ति ठटाल दिदी पनि अलिक बिसन्चो हुनुहुन्छ।
ज्यू ज्यू, सिलगढीमै हुनुहुन्छ उहाँ पनि।
बिसन्च भन्दा उहाँले गाउनु भन्नु सक्नु, तर खालि खुट्टाको कमजोर
तर खुट्टाको समस्या छ अरे।
खुट्टाको मात्रै भएको छ, खुट्टाको।
त्यो मैले उहाँको पनि जानकारी लिएँ, खुट्टा समस्या भएको छ। अनि त्यो तपाईँहरूको पोलिटिसियनको लागि न्युज पढिरहेको थिएँ, मैले पहिलेको पनि हेरिरहेको,
ए
हजुर हजुर,
त्यो आवास दाईहरू त्यो हाम्रो यहाँ
तपाईँले भन्नु मेरो आवाज साह्रो राम्रो चिनाएको छ,
आवास दाईहरूसँग हाम्रो आउँछ आउँछ हाल्छ।
क्वालिटी त आउँछ, क्वालिटी त हेरिरहेको।
आवाज पनि भयो हामीले यहाँको यो खबर है एकदम बताइदिनु भयो।
एकदम राम्रो राम्रो बधाई सबैलाई भन्नु।
आवास दाई र मेरो राम्रै चिन्जान छ।
ए है,
दार्जिलिङबाट डेजी भइसक्यो गीत, यता खेमराजको वारी जमुना पारी जमुना, त्यहाँ ताता गीत भन्यो, त्यहाँबाट कुन्तीको माथि माथि छ नि लोङ्गेमा गीतहरू सङ्गहरू खास लोङ्गे, त्यहाँबाट एउटा चाहिँ के भन्यो त्यो चाहिँ एकदमै चिरस्मरणीय गीत, वारी जमुना पारी जमुना एकदम हिट।
वारी जमुना पारी जमुना। हो।
अब जस्तो अहिले ढले ढले जस्तै
होइन, ढल्ले ढल्लै चाहिँ अलि अब कति रहन्छ थाहा छैन होइन।
हजुर हजुर हजुर,
त्यो मित्रले भन्यो अघि भइसक्यो गीत
ढल्दै ढल्दै त रहँदैन, त्यो त एकछिनको लागि।
अब चिन्नुहुन्छ मान्छेले, फेरि बिर्सिन्छन् के गर्छन् होइन। तर जस्तो भनौँ न, अब जस्तो हाम्रो आमाहरूलाई पनि अहिले पनि गएर सोध्नु हो भने दुई लाइन भए पनि कण्ठस्थ हुन्छ कि कम्तीमा।
गाउँछ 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 गाउँछ।
ए थाहा हुन्छ है। साँच्चै यो गीत नि
कुरा चाहिँ के भयो भने डेजीले भइसकेको गीत चाहिँ अब गायो, गाउन त सानो थियो नि त, यो उमेरमा आउँदाखेरि चाहिँ त्यो टेम्पररी त्यो समकालीनको नारीहरू जो हुनुहुन्छ, आमा तपाईँको आमाहरू भयो, दिदीहरू भयो, फुपूहरू मालमा तिमीले त्यही गीत पाएको छ नि डेजी। अब त साह्रो छ नि गीतहरू, कम्पिटेटिभ एज छ है म आमा अब त साह्रो छ। म चाहिँ भाइ एकदम thank you छ, तपाईँसित साह्रो मिठो मेमोरी राख्नुभयो।
हजुर हजुर। हजुरहरूसँग पनि अब मेरो पनि बिदा लिने लिने बेला भयो होइन। अब भेट भयो, खुसी लाग्यो होइन।
ज्यू
प्रायः म चाहिँ अब तपाईँको गेटमै नै माथि नै रहन्छु होइन।
पशुपति
हजुरसँग त पहिला पनि हिँडेको बिर्सिनु भयो होला।
ज्यू बिर्सेछु ज्यू
अब हजुरहरूसँग भेटेर अब बिदा लिने बेला भइसके तापनि एकदमै म पनि धेरै धेरै खुसी भएँ होइन।
ज्यू ज्यू ज्यू
आभारी छु हजुरहरूसँग अब ट्राभल गर्नु पाएँ होइन।
thank you thank you thank you.
अब
हामीलाई त
एकदम धन्यवाद तपाईँलाई पनि है, राम्ररी ल्याइदिनु भयो हामीलाई।
हजुरहरूलाई पनि धेरै धेरै बात। हजुर
शान्त मजाले बताउँदै बताउँदै ल्याइदिनु भयो, कति मजाले।
हजुर हजुर हजुर। फेरि फेरि अब भेट्ने चाहिँ अब बाचा गरौँ होइन।
है।
मिल्यो भने प्रोग्राममा भोलि आउने कोसिस गर्नुहोस्।
भोलि त अब मेरो त अब निश्चितै हुँदैन, म त अब ड्राइभर मान्छे होइन, यता हिँड्नुपर्छ उता हिँड्नुपर्छ, अब कोही बेला कहाँ पुग्नुपर्छ, त्यो भएर नि।
ज्यू
अहिले एक्लै जानुहुन्छ?
हजुर जान्छु। हस्, धेरै धेरै धन्यवाद है हजुरहरूलाई, thank you.
हवस् हुन्छ, thank you.
धन्यवाद तपाईँलाई पनि है।
ल यहाँको शुभ नाम पनि भनिदिनु त।
म चाहिँ विष्णु काफ्ले, मेरो यहीँ इलाम नै हो।
ए हजुर, ए इलामै हो, हजुर धन्यवाद।
हजुर।
साथीहरू, यतिखेर म इलामको समिट होटलमा दाइहरूलाई पुऱ्याएर अब यहाँ चिया पिएर चाहिँ अब फर्किने तर्खरमा छु। आजको भ्लग कस्तो लाग्छ यसो कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
है।
मलाई कस्तो हुन्छ भने अलिकति त्यो पहिलेदेखि एकदम टिपिकल गाउँ नै हुन्छ।
Thank you very much. आज इलामबाट चाहिँ यहाँ बिरानी है।
अनि त्यहाँभित्र भएको हुँदाखेरि त्यति बेला त लेखेर।
Thank you. इलाम जिल्लाको यो सदरमुकाम इलाम जिल्लाको चोक बजार है साथीहरू।